अब हाम्रो आज थम्बनेल बनाए हुन्छ, ब्रिस्बेनमा भए रमेश र पवित्रा रनभुल्ल, यति सानो सहरमा पनि किन हराए यिनीहरू।
हाम्रो चाहिँ ब्रिस्बेनमा कतिवटा पुल छन्, हामीले छपल्ट चाहिँ पुल तरिसक्यौँ। लगभग ब्रिस्बेनको सबै पुल चाहिँ हामीले भ्यायौँ जस्तो मलाई लागिरहेको छ। तर हामी त्यो पुलमा जाने हो कि होइन, स्टिल स्योर छैन, किनकि त्यो पुल माथि छ, हामी तलतिर गइसक्यौँ।
अघि त्यति गरेर एभ्रिवान, आजको सारांश भ्लगमा हामी मेलबर्नबाट सनसाइन कोस्ट जाने रोड ट्रिपको अर्को दिन देखाउँदैछौँ। आज बिहान हामीले पेब्ली बिच क्याम्प साइट छोड्यौँ। अहिले हामी ब्यारन बेतर्फ ड्राइभ गर्दैछौँ र आजको प्लान भनेको ब्रिस्बेनमा रात बिताउने हो। यो भ्लगमा तपाईँले देख्नुहुनेछ समुद्रको बाटो, लङ ड्राइभ र रियल रोड ट्रिप भाइब है त। यदि तपाईँलाई Australia road trip, camping, travel vlog मनपर्छ भने यो भिडियो तपाईँका लागि हो। अहिले हामीहरू बायरन बेतिर जाँदैछौँ। बाटो एकदम राम्रो छ, चारैतिर हरियाली मात्रै। ड्राइभ गर्दा समय नै बितेको थाहा हुँदैन। यस्तो बाटोमा गाडी चलाउँदा मन आफै हलुका हुन्छ। गाडी किन रोक्ने त गाडी?
बस ड्राइभ गरिरहन मन लाग्छ है।
नहोला।
मलाई चाहिँ ड्राइभ गर्न एकदमै इन्जोय गर्छु मैले। अब बायरन बे पुग्नै लाग्यौँ, हेरौँ त्यहाँ के के हुन्छ।
के घुमिरह माथि?
ट्रेन हो, ट्रेन।
पानी परे जस्तो। आजको वेदर अपडेट के छ पवित्रा?
36 degree Celsius.
हिजो 39, आज 36,
त्यो पनि बढ्दैछ होला, हामी अझ माथि माथि जाँदैछौँ, बढ्दैछ वेदर।
माथि माथि जाँदैछ। पुरै क्याराभेनै क्याराभेन रहेछ यहाँ। हेर त, यो त पुरै आर्मीको गाडी जस्तो छ यार।
ए हेर्नु त,
ए, होलिडे पार्क रहेछ कि यहाँ। हेर न, यहाँ कस्तो छ।
चट्ट क्याराभ्यानका मान्छेहरू बस्छ नि 1-2 हप्ता, 2-3 महिनैलाई होइन, त्यस्तो रहेछ क्या।
क्याराभेन बजार हो।
सही हो, सही। यहाँ अर्को क्याराभ्यान आउँदै रहेछ।
थुप्रै रहेछन् बिचहरू पनि लास्टै है यतातिर त। अब गर्मी पनि बहुत छ के, बहुत। एकछिन पानीमा डुबुल्की मार्छौँ। ल,
स्विमिङ गरियो, खाजासाजा पनि खाइयो, अब लाग्यो ब्रिस्बेनतिर।
ब्रिस्बेनको वेदर अचम्मको रहेछ यार। आज ब्रिस्बेनमा के भइरहेछ म अचम्म परिरहेको छु। पुरा यहाँ घाम लागिरहेछ, तातो पनि छ, एक्कासी थोरै ठाउँमा पानी पनि परिरहेछ, उहाँ आकाशमा बिजुली चम्किरहेछ फेरि। कडा होइन त यो?
मेनी सिजन के अरे, एक दिनमा धेरैवटा वेदर के।
होइन, यो त सुन न, घाम लागिरहेको बेलामा बिजुली चम्किएको त मैले देखेको थिएन यार।
मेलबर्न भन्दा नि कडा भयो यो त। खोइ समुद्र नजिक भएपछि त के के हुन्छ नि।
समुद्र नजिक त हाम्रो उता पनि छ नि त। के भयो अरे? पवित्रालाई एकदम धेरै स्ट्रेस भएर भिडियो खिच्दाखेरि होइन, भ्लगर बन्छु भनेर हिँडेपछि यति गर्न नसक्यो भने
भिडियो मात्र होइन, मलाई म्याप हेर्नु छ, मलाई भिडियो खिच्नु छ, कति थोक।
क्याम्प साइट खोज्नु छ।
ओ my God, stress भइसक्यो।
हामी अहिले गोल्ड कोस्टदेखि, तिमी नबोल अहिले,
मलाई आफ्नो होल आइटिनरी प्लान गर्नु छ, त्यही भएर चाहिँ एकदम स्ट्रेस आउट भइसकेँ।
गाह्रो छ होइन। अहिले हामीहरू ब्रिस्बेन जानलाई अब 1 घन्टा बाँकी छ। गोल्ड कोस्टदेखि ब्रिस्बेन जाने बेलामा चाहिँ एकदम धेरै ट्राफिक हुँदो रहेछ। तपाईँले यहाँ हेर्नु त, 12 minute traffic भने ठ्याक्कै हाम्रो मेलबर्न जस्तै भयो यो।
ओ my God, पुरै येल्लो छ यहाँ। के
अब ब्रिस्बेन पुग्नलाई 1 घन्टा बाँकी छ होइन। यसो वासरुम जाऊँ भनेर निस्केको, बाफ्रे बाफ्रे बाफ्रे, एकदमै पाक्नेवाला गर्मी छ भने एकैछिन यहाँ बस्ने हो भने हामी पुरै बार्बिक्यू भइन्छ। हामी चाहिँ यहाँ अहिले पानी भर्दैछौँ। सायद एडिलेडमा, सरी एडिलेड भन्दा सिडनीमै भरेको थियो होइन लास्ट टाइम, सिडनीमा भरेको थियौँ, पानी सकियो। अब बोतल पनि ल्याउँछौँ, बोतलमा पनि पानी भर्छौँ हामीले। यस्तो राम्रो पार्क रहेछ यहाँ।
यो ब्रिस्बेन आउनुभन्दा अगाडिको पार्क हो। म बोतल पनि लिएर आउँछु है त।
तर त हामी ब्रिस्बेन पुग्दैनौँ कि क्या होला आज।
उल्कै ट्राफिक छ त है।
यस्तो 33 डिग्री सेल्सियस छ बाहिर, अनि यहाँ पानी परिरहेछ कि के हो के यस्तो?
कस्तो पानी होला यार, एसी लगाउनु पर्यो फेरि।
अँ, एसी लगाउनु परेन।
6 मिनटमा हामी ब्रिस्बेन सिटी पुग्दैछौँ। साउथ ब्याङ्कको नजिक पुग्यौँ अहिले। कति धेरै बस हुने एकैचोटि हेर न, एउटा दुईटा तिनवटा चारवटा।
येलो हुँदो रहेछ यहाँको बस, मेलबर्नको हरियो।
ट्रेन कस्तो राम्रो छ, यस्तै यस्तै खालका हुन्छन्।
हो र?
फरक हुन्छ ट्रेन पनि।
ए, तिनवटा थियो खै।
गाडी त ला ए यो किन यति धेरै बस हुँदो रहेछन् है?
खै।
सानो सिटी भएर धेरै देखिएको हो कि?
खै, तर सिटीमा बस त घुमिरहने हुन्छ नि त।
यति धेरै त मैले देख्दिनँ त उता त। बस बस बस, उता ट्राम पनि छन् नि त, त्यो भएर।
अँ, त्यो नि हो।
कुचुक्क परेको के है?
अँ, त्यस्तै त हो नि सिटी।
हेर न उहाँ पुरै एक आपसमा ठोकिन्छन् कि जस्ता। यस्तो हो अलि चिसो।
तातो तातै छ, हेर्नु त, हाल त खोल्नु न।
यस्तो हावा लगाइरहेको फेरि के हो?
तातो हावा यार। तातो।
तातो हावा ल।
छ्या।
कहाँ छिर्यो हामी, हेर न घरभित्र हो क्या अब गाडी चलाउनु। ल, भयङ्कर ठुलो छैन त साथीहरू यो बिल्डिङ, भयङ्करै ठुलो है। फर्स्ट टाइम मैले गोप्रो चलाएको ठाउँ हो यो।
हो र?
हो, किशोर दाईको।
सही हो, सही हो। यो कस्तो राम्रो स्ट्रक्चर बनाएको थियो है, पुलको आर्किटेक्चर पुरा एन्सियन्ट टाइमको जस्तो रहेछ।
पार्किङ खोज्दा खोज्दा सिटी पुरै घुमियो हामी। यहाँ जान मन लाग्यो मलाई माथि।
ठिक छ, त्यो जाम्ला, पहिला पार्क गर्नु पऱ्यो क्या गाडी पार्क। ल, ब्रिस्बेनको कतिवटा पुल छ है, हामीले चाहिँ 6 पल्ट चाहिँ पुल तऱ्यो।
ल।
तपाईँ अर्को गाडी छ।
कता? यति त हो, पुलमा गइएन हामी। यति त देखाएर यहाँ म गलत बाटो गएँ। बाटो के त्यहीँ छुट्टो छैन र? पुलमा जानु त रहन्छ।
मान्छे मान्छे। हाम्रो चाहिँ ब्रिस्बेनमा कतिवटा पुल छन्, हामीले 6 पल्ट चाहिँ पुल तरिसक्यौँ। लगभग ब्रिस्बेनको सबै पुल चाहिँ हामीले भ्यायौँ जस्तो मलाई लागिरहेछ। पार्किङ खोज्दा खोज्दा
यसको कारण अरू केही होइन, पवित्राले फ्रीको पार्किङ रोजेर हो, टु बी अनेस्ट।
पवित्राले फ्रीको पार्किङ रोजेर हो, केही होइन।
हो, खुरु खुरु अघि त्यहाँ मैले पार्क गर्न लागेको
त्यहाँ बस जोन भनेर लेखाएको थियो कि होइन, 6 बजी 7 बजी।
सुरुमै सुरुमै नेपाल मन्दिर गएको बेलामा।
त्यहाँ कहाँ थियो पार्किङ?
थियो त माया यार, त्यत्रो स्ट्रिटमा पुरै पार्किङ थियो नि।
अनि त्यही पछि पनि त्यहीँ गएको भइहाल्थ्यो त, माइन्ड चेन्ज गरेपछि।
पछि जाँदाखेरि अब अर्कोले बसिसक्यो त के गर्नु, त्यस्तो रहेछ कि पार्किङको लागि चाहिँ अलिकति समस्या, जहाँ भेट्यो ड्याङडुङ हालिहाल्नुपर्छ, अर्को खोज्छु भनेर नहुने।
अब चाहिँ हामी पार्किङ गर्छौँ है फाइनली। हामी यसरी घुम्या चाहिँ लगभग 1 घन्टा हुन आँटिसक्यो। सिटी चाहिँ मजाले घुम्यो कि, एकदम मजाले।
पुलको खिच न पवे, पुलको यार।
कतिपल्ट खिच्ने हो र पुल?
खिच न, नाटक नगरे।
अब पुलसम्म पुग्नु पहिला अनि पुलको खिचौँ भाइ। अघिदेखि पुल पुल भनेर चाहिँ पुलमा पुग्ने होइन भने पुलतिर पुग्यो, अब फेरि यता मोडिङ हुन्छ। अघि हामी यहीँ गएर मोड्यौँ, त्यहाँ एउटा मात्रै लेन छ कि, एउटा मात्रै लेन छ।
माथि जाने।
हामी पानी जानुपर्छ कसरी हुन्छ। यो हाम्रो दोस्रो टाइम हो पुल एटेम्प्ट गर्ने। हेरौँ अब रमेशजीले सक्नुहुन्छ कि सक्नुहुन्न। पछाडिबाट गाडी आउँदो रहेछ क्या। अहिले पनि हामी अर्कै लेनमा छौँ, तर हामीले अर्को लेन पार गर्नुपर्छ।
हेर हेर, तिमी त्यहाँ हेर है।
पछाडिबाट गाडी आइरहेको छ, यसो साइड लाइट दियो भने चाहिँ त्यसले जान दिन सक्छ, तर यसले जान दिँदैन। तपाईँ जानु अब जानु जानु जानु, त्यसलाई भनेर जानु यसो। त्यसले दियो दियो दियो।
दिन्छ?
Finally, there we go to the pool.
फेरि मैले
तर हामी त्यो पुलमा जाने हो कि होइन, स्टिल स्योर छैन, किनकि त्यो पुल माथि छ, हामी तलतिर गइसक्यौँ।
अघि त्यतिबाट गएको नि। अघि माथिबाट गएर मिस्टेक भयो होइन, अहिले पनि मिस्टेक भयो भने म सिधै गोल्ड कोस्ट के अरे सनसाइन कोस्ट ब्रिस्बेनमा म बस्दिनँ। हट।
यस्तो पनि हो यार है।
होइन, त्यही पुलमा जानु रहेछ है। उकालियौँ है, हामी उकालो लाग्यौँ।
यो त सिटीबाट बाहिर जाँदाखेरिको त ऊ चढे जस्तो रहेछ।
Must be the same pool. के हो, उकालो त बवाल लाग्यो। ओ, यही हो र हामी जाने
ल क्यामेरा समेत उता फर्काउनु। पवित्रलाई मैले के भने नेपाली टेम्पल म्यापमा हान भनेर भनेको, अस्ट्रेलिया टेम्पल हानिछिन् र फेरि अब डेस्टिनेसन त आयो भन्छु होइन, यस्तो डाँडा भन्दा थिएन जस्तो पनि लाग्छ रहेछ। अर्को के अरे अस्ट्रेलिया नेपाल के अरे Australia Brisbane temple Australia भन्नेमा लिएर आइछिन्।
Brisbane temple Australia.
अब हामी फेरि अर्को ठाउँ जाँदैछौँ। अब हाम्रो आज थम्बनेल बनाए हुन्छ ब्रिस्बेनमा भए रमेश र पवित्र रनभुल्ल, यति सानो सहरमा पनि किन हराए यिनीहरू।
फाइनल्ली यो एउटा स्पट चाहिँ बाँकी रहेछ अनि हामीले पार्क गर्न पायौँ। हाम्रो गाडी चाहिँ किन पार्कको लागि ठाउँ पाउन गाह्रो भयो भन्दाखेरि जुन यो अन्डरग्राउन्ड पार्किङहरू हुन्छ नि, त्यसको चाहिँ एउटा क्लियरेन्स लेख्दा हुन्छ कि 2 point something, 2 point something, अनि हाम्रो चाहिँ 2.25 भन्दा माथिकोमा मात्र जान मिल्छ। अलमोस्ट सबै चाहिँ 2.1, 2.2को थियो कि, अनि त्यहाँ पार्क गर्न मिलेन। स्ट्रिट पार्किङ बल्ल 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 एक घन्टा घुमेर बल्ल बल्ल पाइयो। थाकिसक्यो, घोर थाकियो।
लास्टै घोर थकित यार।
अब के गर्ने, केही खाने, कफी सफी किनेर खाने
कफी सफी किनेर खाऊ जाऊँ।
ओ my God. अब चाहिँ हामी फाइनली नेपाली टेम्पलमा जाँदैछौँ।
तँ कुदाउन कुदाउन न।
ट्राफिक लाइटमा कुदाएर।
ब्रिस्बेनको बगैँचामा एउटा फुल डुलिरहेछ, त्यो फुलको नाम हो पवित्र। वाह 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 भन न, मेलबर्न जस्तै छ नि साउथ ब्याङ्क होइन? ठ्याक्कै त्यो पुल हेर न पवित्र, ऊ परको त्यो अरेन्ज कलरको ठ्याक्कै रिट्टु है। यारा रिभरमा यस्तै क्रुजहरू चलिरह, यस्तै बिल्डिङ, केही फरक लाग्यो त? लाग्यो?
फरक त केही पनि हुँदैन सिटी त त्यही त हो।
के देखिहाल्नुहुन्छ अरे?
टोइलेट।
टोइलेट त देखिहाल्नुहुन्छ, तिमीले जे खोज्छौ त्यो देखिहाल्छु, मैले पार्किङ मात्र नभेटे हो। तर साँच्चै आज पार्किङमा चाहिँ एकदम स्ट्रगल भयो होइन, Disadvantage of having Hilux.
Hilux with tent. कस्तो राम्रो स्ट्रक्चर बनायो नि। धारा आयो त्यो।
पाइप जस्तो देखिया होइन? अहिले चाहिँ हामी ब्रिस्बेन सहरको बिचमा रहेको यो प्यागोडा शैलीको नेपाली मन्दिरमा आएका छौँ। यो मन्दिर चाहिँ तपाईँको 1988मा एक्सपो 88 भन्ने एउटा एक्जिबिसन भएको रहेछ। त्यो समयमा नेपालले पनि आफ्नो कला संस्कृति वास्तुकला प्रदर्शन गर्नका लागि नेपालबाट यी आकृतिहरू, यी कुदिएका यो संरचना लिएर आएको रहेछ। तर त्यसपछि यो नेपाल सरकारले यसलाई नेपाल लैजानका लागि अझ बढी खर्च हुने, त्योभन्दा बरु यतै छोडिदिएपछि ठिक हुन्छ भन्ने जस्तो भएर यहाँको सरकारसँगको सहमति अनुसार उनीहरूले यहाँ राखेका हुन् भन्ने चाहिँ मैले पहिला पनि थाहा पाएको थिएँ। यस्तो रमाइलो छ होइन, यो ब्रिस्बेन सहरको बिचमा टक्क आयो नेपाली मन्दिर छ है भन्दा गर्वले आहा छाती यति चौडा हुन्छ।
घन्टी पनि रहेछ त्यहाँ। किन? ए घन्टीको उ नै छैन, घन्टी नै छैन रहेछ। एकदम राम्रो। अझै यो सानो सानो मन्दिर झन् राम्रो रहेछ क्या, साइड साइडमा होइन, एउटा नेपालकै जस्तै भाइब आउने। अरूभन्दा नि मलाई के चाहिँ राम्रो लाग्यो थाहा छ? यो इन्ट्री गर्दाखेरि के सबसे अगाडि मन्दिरहरूमा, जुन पनि मन्दिरमा जाँदाखेरि त्यहाँनिर धेरैवटा जनावरहरू हुन्छ नि, अब त्यो भगवान्को केही प्रतीकहरू, त्यस्तो पनि रहेछ कि यहाँ। त्यहाँ अगाडि चाहिँ के हो त्यो नरसिंह हो, सिंह रहेछ, अनि यहाँ चाहिँ हात्ती रहेछ क्या। त्यो चाहिँ एकदम स्विट हो क्या। झनै प्यानिक एट्याक आयो है। मैले चाहिँ फोन एक ठाउँमा छोडेछु अनि मैले तपाईँलाई राख्न दिएछु भन्छु, छैन है। अनि बल्ल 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 भेटायौँ धन्न।
तिमी बहुत हावा मान्छे कि आफ्नो फोनको सुरक्षा गर्न सक्दैन, जहिले हराउँछ। धन्न हामी नेपाली मन्दिरमा फोन चढाएर फर्केन मैले। ल
ठ्याक्कै द्वारमा रहेछ, नेपाली मन्दिरको द्वारमा फोन।
एकैछिन अलि पर पुगेको भए नेपाली मन्दिरलाई हामीले फोन चढाउँदो रहेछ है। अब हामीहरू चाहिँ खानेकुराको व्यवस्थापन गर्दैछौँ। देखाउ देखाउ, एकदम क्विक,
Muffin as always, yogurt.
एकदमै क्विक क्विक होइन। आज हामी कहाँ बस्दैछौँ भन्ने कुरा अहिलेसम्म हामीलाई पनि थाहा छैन है।
Surprise!
Surprise, तपाईँहरूसँगै हामी पनि साथमा सरप्राइज हुन्छौँ है त।